नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। निरन्तरको वर्षाले चितवन स्थित नारायणगढ मुगलिन सड़क खण्ड भासिएपछि यातायात अवरुद्ध भएको छ। इच्छा कामना 64 किलो स्थित चोर खोला नजिक बाटो भासिएको चितवनका ट्राफिक प्रहरी प्रमुख सन्तोष पन्तले जानकारी दिनुभयो। रातभर बन्द रहने सड़क खोल्नु अघि प्राविधिक टोलीले सड़क जाँच गर्ने क्रममा भासिएको स्थान फेला परेको हो। सो स्थानबाट एकतर्फी सवारी खोल्ने प्रयास भइरहेको पन्तले जानकारी दिनुभयो। सड़कको 4 मिटर चौडाई र 50 मिटर लम्बाई भासिएको नारायणगढ मुगलिन सड़क खण्ड निर्माण आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। 9 मिटरको सड़कमा 4 मिटर भासिएपछि सवारी सञ्चालनको अवस्था नरहेको खनालको भनाइ छ। भासिएको स्थानबाट त्रिशुली नदी देखिने अवस्था रहेको छ। सो स्थान मुगलिन नारायणगढ सड़क खण्डको धेरै पहिरो खस्ने स्थान हो। भासिएर सड़क अवरुद्ध हुँदा मुगलिन र नारायणगढमा रातभर रोकिएका सवारीका साधन अलपत्र परेका छन्। सड़क खुलाउने पहल स्वरूप सरकारवालाले अध्ययन सुरु गरे पनि वर्षा नरोकिएपछि समस्या भएको इन्जिनियर खनालले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनैतिक स्थायित्व र संविधान कार्यान्वयनका लागि निर्वाचन आवश्यक रहेको भन्दै सफल बनाउन सबैलाई आग्रह गर्नुभएको छ। कैलालीको धनगढीमा आज संचारकर्मीसँग प्रधानमन्त्री देउवाले देशलाई समृद्धिको बाटोमा अघि बढाउन निर्वाचन आवश्यक रहेको उल्लेख गर्नुभयो। निर्वाचनपछि देशमा राजनैतिक मुद्दा समाप्त हुने उल्लेख गर्दै उहाँले त्यसपछि मुलुक विकासमा अघि बढ्ने बताउनुभयो। आफ्नो भारत भ्रमणबाट दुई देशीय सम्बन्ध उचाइमा पुगेको दावी गर्दै उहाँले सुदूरपश्चिममा ठूलो प्राविधिक शिक्षालय स्थापना, गौरी फान्टा नाकाको स्तर उन्नति जस्ता विषयमा महत्वपूर्ण सहमति भएको जानकारी दिनुभयो। प्रधानमन्त्री देउवाले आज महाकाली नदीमा बन्ने पक्की पुलको शिलान्यास गर्ने कार्यक्रम छ। 4 लेनको सो पुल 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। झण्डै 3 अर्ब रुपैयाँ लागतमा निर्माण हुने पुलसँगै महाकाली पारी रहेका दोधारा चाँदनीका बासिन्दालाई आवत जावत सहज हुनेछ। प्रधानमन्त्री देउवाले सो पुल निर्माण भएपछि पश्चिम नेपालको समृद्धि र विकासको ढोका खुल्ने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट लगिएर बनेको राप्रपा प्रजातान्त्रिकले सरकारमा सहभागी हुने तयारी गरेको छ। कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सत्ता गठबन्धनलाई समर्थन गरेको राप्रपा प्रजातान्त्रिक 4 मन्त्री र तत्कालका लागि 2 राज्य मन्त्री सहित सरकारमा सहभागी हुन लागेको हो। राप्रपा प्रजातान्त्रिक सरकारमा सहभागी भएपछि वर्तमान देउवा नेतृत्वको सरकार नेपालको राजनीतिक इतिहासमै सबैभन्दा ठूलो मन्त्रीमण्डल बन्नेछ। प्रजातान्त्रिकले मन्त्री बन्नेको नाम टुङ्गो लगाए पनि आफ्नो भागमा परेको मन्त्रालय हेरफेरबारे सत्ता साझा दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफल गर्ने भएको छ। गणतन्त्र स्थापना पछिको सबैभन्दा ठूलो मन्त्रीमण्डल गठन गर्दा समेत राप्रपालाई सरकारमा सहभागी गराउने भन्दै प्रधानमन्त्री देउवाले 4 मन्त्रालय आफैले सम्हाल्दै आउनु भएको छ। वन, उद्योग, शान्ति तथा पुनर्निर्माण र महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयबारे राप्रपा प्रजातान्त्रिकले पुनर्विचार गर्न आग्रह गरेपछि सत्ता साझेदार दलसँग छलफल गरेर मात्र सरकारमा सहभागी हुने तयारी गरेको हो। चुनावी प्रचार प्रसारका क्रममा 2 नम्बर प्रदेशमा रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भोलि दिउँसो मात्र काठमाडौँ फर्कने कार्यक्रम रहेकाले भोलि साँझसम्ममा राप्रपा प्रजातान्त्रिक सरकारमा सहभागी हुने एक नेताले जानकारी दिए। राप्रपा प्रजातान्त्रिकले सुनिल कुमार थापा, दीपक बोहरा, विक्रम पाण्डे र राम कुमार सुब्बालाई पनि मन्त्री बनाउने भएको छ। थप 2 राज्य मन्त्री बनाउने निर्णय भए पनि नाम भने तय भइ नसकेको राप्रपा प्रजातान्त्रिकले जनाएको छ। उच्च शिक्षाका लागि अस्ट्रेलिया पुगेका सिराहाका प्रभाकर कुमार मण्डल बेपत्ता भएको भन्दै खोजी गरिदिन अस्ट्रेलिया स्थित नेपाली दूतावासले उनको परिवारले आग्रह गरेको छ। 18 वर्ष अघि विद्यार्थी भिसामा अस्ट्रेलिया गएका सिराहा मखनाहा 5 का मण्डल 10 वर्षदेखि परिवारको सम्पर्कमा नआएको भन्दै परिवारले दूतावासलाई खोजी गरिदिन आग्रह गरेको हो। होटल म्यानेजमेन्टमा स्नातक अध्ययन गर्दा भारतको नयाँ दिल्ली हुँदै मण्डल अस्ट्रेलिया पुगेको निवेदनमा उल्लेख छ। सन् 2006 सम्म फोनमा सम्पर्क भए पनि सन् 2007 देखि अहिलेसम्म परिवारको सम्पर्कमा नआएको उनको परिवारले जनाएको छ। हवस् त, यिनै प्रसंगसँगै बिहान 11 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।